सरकारले सातै प्रदेशमा जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। मंगलबार श्रम मन्त्रालयले पत्रकार सम्मेलन गर्दै श्रमाधान रोजगार मेला आयोजना गर्ने बारे जानकारी दिएको हो। सातै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गर्न लागेको बताइएको छ। सरकारले जेठ 17 देखि 18 गतेसम्म कोशी प्रदेश, 19देखि 20 मधेस, 21देखि 22 गण्डकी, 23देखि 24 लुम्बिनी, 25देखि 26 कर्णाली, 27देखि 28 सुदूरपश्चिम र 29देखि 30 बागमती प्रदेशमा श्रमाधान मेला आयोजना गर्न लागेको बताउनु भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रमाधान कल सेन्टर 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा थप जानकारी लिन सकिने बताउनुभयो। उहाँले मंगलबारदेखि नै दर्ता खुल्ला भएकाले रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेकाहरू जोडिन सकिने बताउनुभयो।
हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै।
मन्त्री अर्यालले श्रमाधान रोजगार मेलामा सातै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो।